म चाहिँ त्रिवेणी गाउँपालिका वार्ड नम्बर 1, म चाहिँ नरबहादुर थापा। अनि यहाँको चाहिँ खानेपानीको लागि धेरै समस्या भएको हुँदा हाम्रो यो माथिल्लो काभ्रानिर अलि त पानीको अभाव भएको कारणले म केही कुरा हजुर समक्ष राख्न चाहन्छु र तपाईँहरू पनि राम्रोसँग भिडियोहरूलाई सेयर गरिदिनु होला। र यसमा हामीलाई के छ भने हाम्रो माथि खानेपानीको बारेमा कतिपय अब तिनी ड्यामहरू एकदम छुटेर फुटेर कस्तो कस्तो भइसकेको छ। त्यहाँ पानी पनि यसो बगिराखेको छ, उता पाइप पनि यता कता कता टुट्ने फुट्ने भइरहेको छ। पानीको अलि त सदुपयोग नभएको हो कि या त हाम्रो कुनै अगाडिबाट के यहाँको जनसम्वाद यहाँको कुनै गाजसा हाम्रो एउटा वडाहरूले कसरी हेर्न नसकेको हो कि, त्यसलाई एकदम पहल गरिदिनु हुन हजुरलाई विनम्र अनुरोध गर्दछु। र हेर्नुहोस्, हाम्रो अब यस ठाउँमा कस्तो छ भनेपछि अब अगाडिको मान्छेले पनि हेरिदिनु पर्यो। अब हामी पनि अब तपाईँको भोलि पर्सि हामी तपाईँहरूलाई पनि आफै भोलिदेखि चुनावको कुनै बारेमा पनि हजुरको समस्या हामीले पनि अब केही कुराहरू अब तपाईँले भने जति हामीले भने जति तपाईँले केही कुराहरू राखिदिनु भयो भने तपाईँहरूलाई पनि हामीले पक्कै पनि उस गर्नेछौँ। अब केही कुराहरूमा तपाईँहरूलाई पनि राख्नेछौँ। र त्यस कारणले गर्दाखेरि अब हाम्रो यहाँनिर हेर्न सक्छ यो पानीको बारेमा छिटो जानकारी राखौँ है। अब यहाँको पानी के छ भनेपछि हेर्नुहोस्, अब यहाँको यस्तो अवस्था छ भने यहाँनिर हाम्रो यहीँनिर पर्छ जस्तोलानिर यो पहिला हाम्रो यहाँ एकदम पुरानो पानी खाने हाम्रो यहाँको लगभग लगभग हाम्रो यहाँनिर 1600-1700 घरहरूले पानी खाने पानी हो। अहिले हेर्दाखेरि हेर्नु यस्तो अवस्थामा थियो भने अब यहाँनिर कसैले अब यसलाई के त हाम्रो पनि केही कमजोरी हो होइन। अब त्यसमा पनि अब हामीले अब यो पानी पुगेछ यसमा अलिकति तपाईँहरूले मध्यनजर गरेर यहाँनिर सानो च्याम्बर जस्तो बनाइदिएपछि कुनै संस्थाले अलिकति हेरिदिएपछि हामीलाई यहाँ लाला बालालाई यसो बाख्रा पाखरा पानी खुवाउने हुन्थ्यो। अनि र के छ भने अब सधैँ त अब पानी कहिले ड्याम पाइपमा के अल्झेको हुन्छ, त्यति बेला हामीलाई पानी लाला बालालाई धेरै समस्या पर्छ। त्यस कारणले गर्दा अब यसको यो त एकदम हाम्रो पर्मानेन्ट पानी हो। यसलाई चाहिँ अलिकति तपाईँहरूले चाहिँ मध्यनजर गरेर हेरिदिनु होला भन्ने चाहिँ हजुर थियो राख्दछु। र यसलाई चाहिँ अलिकति सानसानो च्याम्बर जस्तो बनाउने कुनै संस्थाले हेरिदियो भने हामीलाई धेरै धेरै उ हुने थियो, राम्रो हुने थियो। अब तपाईँहरूको हाम्रो पनि कमजोरी त अलिकति केही होला यहाँनिर अब, तर हाम्रो खासै कमजोरी होइन। हामीले पहिलेदेखि पनि यहाँनिर पानी बनाऊँ भन्ने चाहिँ हाम्रो योजना भइसकेको छ। अहिलेसम्म यहाँ कसै कहीँबाट पनि केही निष्कर्ष आएन र यसलाई राम्रोसँग हेरिदिनु होला। यति भन्दै म चाहिँ दुई चारवटा कुरा यही नै टुङ्ग्याउन चाहन्छु र मेरो चाहिँ कुरो यही नै हो। र अगाडिबाट तपाईँहरूले पनि यसो राम्रोसँग यहाँनिर आएर हेरिदिनु भयो भने यहाँनिर पानी रहेछ भन्ने चाहिँ तपाईँहरूको अलिकति ऊ पनि छाप पनि लाग्ने छ र हामीलाई पनि अलिकति हजुरहरूलाई धेरै राम्रो हुन्छ भन्ने कुरो चाहिँ त्यही भन्दै म अब बिदा लिन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
म यस त्रिवेणी गाउँपालिका वडा नम्बर 1 माथिल्लो काभ्रामा बस्छु। मेरो घर यही नजिकै पर्छ। म चाहिँ 2076 सालमा ब्याचलर क्लियर गरेर बसेको व्यक्ति हुँ। हाम्रो देशमा केही युवाहरूले पढ्दैनन्, पढेको युवाहरूलाई पनि जागिर छैन, रोजगारीको व्यवस्था छैन। हाम्रो समाजमा के चलिरहेको छ भनेपछि विद्यार्थीहरू एक त पढ्नको लागि बाहिर अर्काको ठाउँमा गएर पढ्नुपर्छ। अर्काको ठाउँमा पढेर आएर पनि आफ्नो गाउँमा, आफ्नो यो समुदायमा रोजगारीको अवसर नभएका कारणले हाम्रो युवाहरू विदेश जाने, अर्काको देशमा जाने, गुलामी गर्ने कामहरू चलिरहेको छ। हाम्रो स्थानीय सरकारले के हेरिरहेको छ त? युवाहरूलाई रोजगारीको व्यवस्था किन छैन? हाम्रो युवाहरूलाई रोजगारीको व्यवस्था, आफ्नै ठाउँमा रोजगारीको व्यवस्था भयो भनेपछि अर्काको देशमा गएर गुलामी गर्नुपर्ने, अर्काको नोकरी गरेर खानुपर्ने हामीहरूलाई आवश्यक छैन। आफ्नै देशमा केही गर्यो भनेपछि आफ्नो देश केही अगाडि बढ्छ, अगाडि बढाउनु पर्यो आफ्नो देशलाई। हाम्रो स्थानीय सरकारले, हाम्रो वडाले युवाहरूको लागि रोजगारी ल्याइदिने अनि राम्रो राम्रो शिक्षा दिने, शिक्षा दियो भनेपछि रोजगारी सबलाई मिल्नु पर्यो। अनि हाम्रो यो के भन्छ, सधैँभरि अब अर्काको देशमा गएर गुलामी गरेर खान त सकिन्न। अनि आमा बुवा पनि भविष्य, आफ्नो आफ्नो भविष्य, आमा बुवालाई हेरचाह गर्ने एउटा छोरो मान्छे भइसकेपछि छोरो मान्छेको जिम्मेदारी हुन्छ। आफ्नो देशमा रोजगारीको व्यवस्था छैन भनेपछि सधैँभरि अब बुढेसकालसम्म अर्काको देशमा गएर काम गरेर आफ्नो घर गृहस्थी चलाउन सकिन्न। पढे लेखेका व्यक्तिलाई समथिङ घरको एउटा व्यक्तिलाई एउटा रोजगारीको अवस्था हुनुपर्ने, सिर्जना गर्नुपर्ने हो। हाम्रो स्थानीय सरकारले गरिरहेको छैन। हाम्रो युवाहरू अर्काको देशमा जाने, काम गर्ने, श्रम मजदुरी गर्ने प्रक्रिया जारी नै छ। यो चाहिँ किन यस्तो, किन हाम्रो समाज यति पछाडि परिरहेको छ किन? जो धनीबानी मान्छेहरू छन्, तिनीहरू उच्च उच्च स्तरमा बढिरहेका छन्। जो हामीहरू यो जो मिडल क्लास फ्यामिली छ, तिनीहरूको कसले सुनिदिने त? हामीलाई रोजगारीको अवस्था, हामीलाई रोजगारीको व्यवस्था गरिदिनु पर्यो हाम्रो स्थानीय सरकारले। हजुर, म यही भन्न चाहन्छु।